आदरणीय रामचन्द्र उप्रेतीज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सहकारी बैंकका केन्द्रीय अध्यक्ष रमेश पोखरेलज्यू, राष्ट्रिय सभाका माननीय कमरेड हरिचरण शिवाकोटीज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र आजको यस कार्यक्रममा पुरस्कृत हुनुहुने विशेष प्रतिभा अर्पण शर्मा कटेलज्यू, रेडियो सरगम धुलाबारी लगायत यस कार्यक्रममा सहभागी हुनुभएका आयोजक मित्रहरू, एनएमसीका कार्यालय प्रमुखहरू र सहकारी आन्दोलनलाई अत्यन्तै व्यवस्थित ढङ्गले सञ्चालन गर्नुहुने एनएमसीका सम्पूर्ण पदाधिकारी मित्रहरू, सहकारीका जिल्ला अध्यक्ष लगायत मञ्चमा आसीन भद्र महिला तथा सज्जनवृन्द, म यहाँहरू सबैमा हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त मलाई थाहा हुँदाहुँदै पनि एनएमसी टाइम भन्ने एउटा केही वर्षदेखि विशेष गरी झापामा सहकारीको क्षेत्रमा र झापाका विभिन्न सङ्घ संस्थाको क्षेत्रमा स्थापित मान्यता एनएमसी टाइम भन्ने कुरालाई मैले आज 20 मिनट अवज्ञा गरेको छु र म यसमा क्षमा चाहन्छु। र आगामी दिनमा तपाईँहरूका कार्यक्रममा मात्रै होइन, अरू सबै कार्यक्रममा सकेसम्म एनएमसी टाइमलाई स्थापित गर्ने, पालना गर्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। आज मलाई थाहा छ, यो एनएमसी बहुउद्देश्य सहकारी संस्था सुरु हुँदादेखि नै म यसका सञ्चालकहरू, खास गरी आदरणीय रामचन्द्र उप्रेती दाई भन्छु मैले मेरो अनौपचारिक सम्बोधनमा, म उहाँसँग निकट रहेको, उहाँबाट प्रशिक्षित भएको, उहाँसँगै हुर्किएको एउटा उहाँको भाइ, सहयोगदार र साथी पनि भएको हुनाले म एनएमसीलाई अलिक बढी नजिकबाट जान्दछु। तर पनि यसका सबै क्रियाकलापहरूमा, सहकारीका अभियानहरूमा, कार्यक्रमहरूमा म सधैँ सहभागी हुन सकिरहेको छैन। यो मेरो कार्यव्यस्तता, यो मेरो आफ्नो कार्यक्षेत्र अलग भएको हुनाले पनि म सहभागी हुन सकिरहेको छैन। आजै मात्र पनि मैले एउटा अवसर त प्राप्त गरेँ, तर मैले पुरा समय दिन सकिनँ। मेरो कार्यव्यस्तता अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको आज दिन भएको हुनाले कमल गाउँपालिकामा आयोजित एउटा कार्यक्रममा पुग्नुपर्ने, सुरुङ्गामा अर्को कार्यक्रममा पुग्नुपर्ने भएको हुनाले मैले पुरा समय दिन सकिनँ। यसमा पनि म क्षमा चाहन्छु। र म यो कार्यक्रमको माध्यमबाट आज 108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर हो। म यस अवसरमा सम्पूर्ण आमा दिदी बहिनीहरू लगायत यहाँ उपस्थित महानुभावहरूमा र सम्पूर्ण नेपाली महिला दिदी बहिनीहरूमा हार्दिक शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु। वास्तवमा सहकारी अघि मञ्चमा मैले बस्दा पनि थोरै सरसल्लाह गरेँ। सहकारी क्षेत्र आज नेपालमा एउटा अत्यन्तै बलियो क्षेत्रको रूपमा स्थापित भएको छ। अहिले पनि सहकारी क्षेत्रका कतिपय ठाउँहरूमा केही समस्याहरू छन्। यसका फन्डामेन्टल कुराहरूलाई कतिपय सहकारीले अहिले पनि पालना गरेको देखिँदैन। कारबाहीका दायराभित्र सरकारले ल्याउनु पर्ने, बेला बेलामा कारबाही गर्नुपर्ने घटनाहरू खास गरी वित्तीय क्षेत्रमा भइरहेका छन्। तर नेपालभरि नै भएका सहकारीहरूमध्ये पनि आफूले सञ्चालन गरेका बहुउद्देश्य सेवाहरूमा अत्यन्तै व्यवस्थित ढङ्गले आफ्नो कार्य सम्पादन गरेको र करिब 50,000 शेयर सदस्यहरू आफ्नो सदस्य रहेको एउटा नेपालको मलाई लाग्छ पहिलो नम्बरमै आउन सक्ने संस्थाको रूपमा आज नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी पुर्याउनु भएको छ। यसका निम्ति म यसका अध्यक्ष आदरणीय रामचन्द्र उप्रेती लगायत सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यसले सञ्चालन गरेका केही सेवाहरू बहुउद्देश्य सेवाको रूपमा सुरुमा बचत ऋण लगायतका कुराहरू पनि सञ्चालन गर्यो र अहिले पछिल्लो दिनमा यसले सञ्चालन गरेको एउटा अत्यन्तै विशिष्ट कार्यक्रमको रूपमा रहेको एनएमसी डेरी वास्तवमा हाम्रो ठाउँमा रहेको एउटा ठुलो आवश्यकतालाई पूर्ति गरेको छ। कृषकहरूका गाई वस्तु भैँसीहरूबाट प्राप्त गरेको दुधलाई ल्याएर आज अत्यन्तै व्यवस्थित एउटा सहकारी उद्योग सञ्चालन गरेको छ, जसले राज्यले पुरा गर्नुपर्ने एउटा महत्त्वपूर्ण दायित्वलाई सहकारी क्षेत्रले त्यो पनि एउटा सहकारीले पुरा गरिदिएको छ। म यस निम्ति पनि सहकारी एनएमसीलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। समय धेरै छैन, म पछि तपाईँहरूसित फेरि अरू भेटघाटमा थप इन्टरेक्सन छलफल गर्ने म अनुमति पनि चाहन्छु। र म एउटा कुरा बताउन चाहन्छु, हामी तपाईँहरू 25औं रजत वर्षमा रजत जयन्ती मनाउँदै हुनुहुन्छ। अहिले यो प्रदेश सरकारको हामी 21औं दिनमा आफ्ना गतिविधिहरू सञ्चालन गरेका छौँ। तपाईँहरू 25 वर्ष पुरानो हुनुभयो, हामी 21 दिनको एउटा अत्यन्तै नवोदित बालकको रूपमा मात्र प्रदेश सरकार तपाईँहरूको बिचमा रहेको छ। हाम्रा बारेमा पक्ष विपक्षहरूमा मतहरू पनि आइरहेका छन्। हामीले धेरै कामहरू गर्न बाँकी छ। हामी अत्यन्तै सुरुवाती अवस्थामा छौँ। हामीले आफू सञ्चालन गर्नुपर्ने कानुनहरू बनाउन हामीले भर्खर मात्र प्रारम्भ गर्दैछौँ। हाम्रो पार्लियामेन्ट हाउस हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ। हामीले सरकारका अफिसहरू व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यस कुरामा पूर्ववर्ती सरकारका केही दोषहरू पनि छन्। उनले ढिलो राजधानी घोषणा गरिदियो, ढिलो हाम्रा प्रदेश प्रमुखहरू तोक्यो र हामी करिब करिब 2 महिनाभन्दा बढी अल्मलिनु पर्यो र भर्खर मात्र हाम्रो काम प्रारम्भ भएको म तपाईँलाई जानकारी गराउँछु। तर म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने हामीले अस्तिको दिन मात्रै प्रदेश सरकारको तर्फबाट एउटा पत्रकार सम्मेलनको आयोजना गरेर हामीले फागुन 20 गते पास गरेको प्रदेश सरकारको आगामी 100 दिनका कार्यक्रमहरू हामीले सार्वजनिक गरेका छौँ। हाम्रा विषयगत मन्त्रालयहरू र मुख्यमन्त्री र विषयगत मन्त्रालयहरूसँग सम्बन्धित भएर हामीले एउटा छोटो 100 दिनको कार्यक्रम हामीले सार्वजनिक गरेका छौँ। त्यसमा हामीले अत्यन्तै होसियारीपूर्वक आर्थिक लगानी गर्नु नपर्ने, नीतिगत सुधार मात्रै गर्दा हुने र आगामी नीति कार्यक्रम र बजेटमा समावेश गर्न सकिने कुराहरूको अध्ययनका निम्ति मात्रै हामीले ती कुराहरू अघि बढाएका छौँ। ती कामहरू हामीले पुरा गर्दा मात्रै पनि एक नम्बर प्रदेशमा एउटा सरकारको उपस्थिति र जनताले अनुभूति गर्न सक्ने कतिपय कामहरू हुनेछन्। म ती कुराहरू यहाँहरूलाई पढ्ने, अध्ययन गर्ने र हामीलाई सुझाव, सल्लाह र सकारात्मक ढङ्गले आलोचना गरिदिनको लागि पनि म तपाईँहरू समक्ष आग्रह गर्न चाहन्छु। जो मिडियाहरूमा आएको छ, हामी केही दिनभित्र सरकारको तर्फबाट छापेर पनि जनताका बिचमा र तपाईँहरूको जस्ता सामाजिक संस्थाहरूका बिचमा पुर्याउनेछौँ। म यो विश्वास दिलाउन चाहन्छु। म त्यस सरकारको पनि आन्तरिक मामला तथा कानुन मन्त्रालय, आन्तरिक मामला भन्ने शब्द अलिक नयाँ छ, कतिपयले स्थानीय विकासको रूपमा बुझ्नु भएको छ, कतिपयले सङ्घीय मामलाको विकासको रूपमा बुझ्नु भएको छ, तर आन्तरिक मामला गृह मन्त्रालयको रूपमा, माथिको गृह मन्त्रालयको रूपमा उपस्थित छ यहाँ। र अर्को कानुन मन्त्रालय, कानुनका कुराहरू पनि जोडिएका छन्, कानुनको निर्माण गर्नुपर्ने, यी सबै कामहरूको नेतृत्व मैले गरेको छु। तपाईँहरूलाई थाहा छ, हाम्रो नेपालको सुरक्षा व्यवस्था जति जति बलियो हुनुपर्थ्यो, जति सुदृढ हुनुपर्थ्यो, त्यति बलियो हुन सकिरहेको छैन। यसमा हाम्रा राजनीतिक नेतृत्वका पनि केही दोषहरू छन्, हाम्रा व्यवस्थापकीय पक्षहरूको कमजोरी पनि छ। हामीले सुरक्षा कर्मीहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकेका छैनौँ। हामी साधन स्रोतको अभावमा छौँ, हामी आर्थिक अभावमा छौँ, हामी लजिस्टिक सपोर्ट गर्न सकेका छैनौँ। तर पनि हामीले यहाँको सुरक्षालाई प्रत्याभूति हुने गरी पनि हामीले केही नीतिगत कुराहरू अगाडि सारेका छौँ। जनतासँग प्रहरी, प्रहरी मेरो साथी भन्ने कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि केही नीतिगत घोषणाहरू गरेका छौँ र अबको 7 दिनभित्र हामी त्यसका कार्यक्रमिक कार्ययोजना तपाईँहरूको बिचमा लिएर आउनेछौँ। मलाई विश्वास छ सबै नेपाली जनता र एक नम्बर प्रदेशका जनताको र तपाईँहरू जस्ता सङ्गठित सङ्घ संस्थाहरूको सहयोग र सद्भावले, तपाईँहरूसितको सहकार्यले हामी सफल हुनेछौँ। म छोटो भन्न पनि चाहन्छु, हामीले आगामी दिनको 101 दिनको कार्यक्रमलाई अघि बढाउँदा खास गरी मैले मेरो आन्तरिक मामलासँग सम्बन्धित विषयहरू सुरक्षा, अपराधको न्यूनीकरण, लागु पदार्थ ओसार पसार र त्यसको नियन्त्रण, ट्राफिक व्यवस्थापन, सामाजिक भेदभाव विरुद्धको अभियान, यी 4-5 वटा महत्त्वपूर्ण अभियानहरूलाई मैले खास गरी सहकारी र विभिन्न खालका सामाजिक सङ्घ संस्थासित सहकार्य गर्ने योजना पनि अघि सारेको छु। मैले सहकारीको नेताहरूलाई भर्खरै मात्र भन्न भ्याएँ, मेरो मन्त्रालयले तपाईँहरूलाई आमन्त्रण गर्नेछ। हामी तपाईँहरूसित छलफल गरेर समाजमा घटिरहेका घटनाहरू, अपराधका घटनाहरू, सामाजिक क्षेत्रमा विकृत रूपमा देखिएका कतिपय घटनाहरूलाई हामी यदि सहकारीको माध्यमबाट सहकारीसित सहकार्य गऱ्यौँ भने यो प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमा मलाई त लागेको थियो केही ठाउँहरूमा कमजोर छ कि सहकारी भनेर, र मैले सहकारीका ब्याङ्कका अध्यक्ष र एक नम्बर क्षेत्रका संयोजक समेत रहनुभएका रमेश पोखरेलजीसित अहिले सरसल्लाह गर्दा 14वटा जिल्लामा व्यवस्थित सहकारी छ, सक्रिय सहकारी छ, क्षमतावान सहकारी छ भनेर उहाँले भन्नुभयो। हामी सहकारीसित बसेर सहकारीसित प्रदेश नम्बर 1 को गृह मन्त्रालय, आन्तरिक मामिला मन्त्रालयले छलफल गरेर हामी एउटा ठोस कार्ययोजना ल्याउँदैछौँ। अपराधको न्यूनीकरणमा, लागु पदार्थ दुर्व्यसनको नियन्त्रणमा, सामाजिक भेदभाव र छुवाछुतको विरुद्धमा र हामी अरू अपराधलाई न्यून गर्दै सुरक्षाकर्मीहरूलाई मनोबल प्रदान गर्ने गरी सुरक्षाको प्रत्याभूति दिने खालका कार्यक्रमहरूमा हामी सहकारी लगायत अरू सामाजिक संस्थाहरू जेसिस, रेड क्रस, रोटरी, Lions club जस्ता संस्थाहरूसित पनि हामी सहकार्य गर्दैछौँ। हामी सामाजिक सञ्जाल, महिलाहरूका सामाजिक सञ्जाल, महिला सञ्जालहरूसित पनि हामी महिला हिंसा विरुद्धका कामहरूमा, हामी सामाजिक छुवाछुतका विरुद्धमा, भेदभावका विरुद्धमा पनि ती सञ्जालहरूसित काम गर्ने हामीले वचनबद्धता व्यक्त गरेका छौँ। र हामी 7 दिनभित्र मेरो मन्त्रालयको तर्फबाट यी कार्यक्रमहरू सार्वजनिक गर्दा मैले समाजका अत्यन्तै स्थापित रहेका सहकारी क्षेत्र लगायतका सङ्घ संस्थाहरूसित र विद्यालय प्याप्सन एनप्याप्सन लगायतसित सङ्घ संस्थासित सहकार्य गर्दै ट्राफिक व्यवस्थापनका कुराहरू, जनचेतना फैलाउने खालका कार्यक्रमहरूमा सहकार्य गर्ने एउटा प्रतिबद्धता व्यक्त गरेको छु। यो यसका दुईटा उद्देश्य छन्। एउटा उद्देश्य, यसले हामीले चाल्ने हाम्रा कदमहरूमा निकै हदसम्म उपलब्धिहरू हासिल गर्नेछ, परिणामहरू प्राप्त गर्नेछ मेरो विश्वास हो। किनभने म एउटा राजनीतिक क्षेत्रबाट र लामो समयसम्म जनसङ्गठनमा काम गरेर त्यसको नेतृत्व गरेर आएको हुनाले ती क्षेत्रहरूको कामको अनुभव मलाई थाहा छ। यो कारणले पनि मैले हिम्मत गरेको छु। अर्को, यो समाजमा रहेको अत्यन्तै सघन रूपमा काम गरेको सहकारी संस्था लगायतका जति संस्थाहरू छन्, यी संस्थाहरूसित हामी सहकार्य गऱ्यौँ भने हाम्रा सबै उद्देश्यहरू हामी पुरा गर्न सक्छौँ र समाजको अभिन्न अङ्गलाई हामीले लिएर गयौँ भने सक्छौँ भन्ने कुरा मैले विश्वास गरेर यो कामलाई अघि बढाउँदैछु। त्यस्तै यो एनएमसी सहकारी संस्थामा आज मैले आउँदाखेरि अर्को एउटा संक्षिप्त नोटिस पनि पाएको छु र यो सहकारी करिब 80 करोडभन्दा बढी आफ्नो सेयर पुँजी भएको संस्था, 5 अरब पुँजी सञ्चालन गरेको एउटा बलियो सहकारी रूपमा मैले प्राप्त गरेँ। मलाई लाग्छ नेपालका धेरै सहकारी यो स्तरसम्म आइपुगेका छैनन् र आज हिजो पनि नेकपा एमालेको नेतृत्वको सरकार हुँदा हामीले नै हो सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र तीन क्षेत्रलाई सँगै लिएर सँगै अगाडि बढ्ने तीन खम्बे अर्थनीतिलाई पनि हामीले आत्मसात गरेका छौँ। आज मुलुकको अर्थतन्त्रले आत्मसात गरेको छ, अर्थनीतिले आत्मसात गरेको छ। तसर्थ सहकारी क्षेत्रले रोजगारीको क्षेत्रमा, सामाजिक उत्पादनहरूलाई बजार व्यवस्थापन गर्ने क्षेत्रमा, यहाँ मलाई एउटा चिट दिनुभयो 48 करोड सेयर पुँजी भनेर, त्यसमा तपाईँहरूको कोष करिब 33 करोड रहेको हुनाले मैले त्यो समेत जोडेर 80 करोडको करिब भनेर मैले तपाईँहरूको बिचमा राख्न खोजेको हो। र यी सबै कुराहरूमा आज एनएमसीले मैले हेरिरहेको छु, म सामाजिक सञ्जालमा हेर्छु, रामचन्द्र दाईसित म लिङ्कअप छु, अरू साथीहरूसित छु। कागतीका बिरुवाहरूको आदान प्रदान, कागतीको उत्पादन, कागतीको बजार व्यवस्थापन, डेरी प्रोडक्टहरूको व्यवस्थापन। श्याम मिश्र सर हुनुहुन्छ यहाँ। वास्तवमा मिश्र सर म 2043-42 सालबाट उहाँसित परिचित छु, जो एनएमसी डेरीका एमडी हुनुहुन्छ, क्या सञ्चालक हुनुहुन्छ। र यी सबै क्षेत्रबाट आज यो क्षेत्रमा एनएमसीले ठुलो रोजगारीको अवसर सिर्जना गरेको छ। म के आह्वान र आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जुन लक्ष्य लिनुभएको छ अबको 2 वर्षभित्र प्राप्त गर्ने लक्ष्य र सन् 2080सम्म, विक्रम 2080सम्म प्राप्त गर्ने लक्ष्य लिनुभएको छ। यो लक्ष्य लिँदा तपाईँहरूले आज जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा 5 दोब्बर बढी, 500% बढी लक्ष्य हासिल गर्ने जुन लक्ष्यका साथ तपाईँहरू अगाडि हुनुहुन्छ, यो लक्ष्य प्राप्ति गर्न तपाईँहरूलाई सफलता मिलोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। आज समयको अभावले बढी छलफल तपाईँहरूका कुरा सुन्ने कुराबाट वञ्चित भएको छु, यसप्रति क्षमा याचना गर्दै यति महत्त्वपूर्ण कार्यक्रममा यति भव्य उपस्थितिमा र झापा जिल्लाका सहकारी क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू र राजनीतिक सामाजिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको बीचमा प्रदेश सरकारलाई उपस्थित गराएर हाम्रा कुरा पनि केही राख्ने, तपाईँहरूका कुरा पनि केही सुन्ने जुन अवसर प्रदान गर्नुभयो, यस निम्ति म यस सहकारी संस्थाका उपाध्यक्ष आदरणीय लक्ष्मीप्रसाद उप्रेती, जो मेरो राजनीतिक गुरु पनि हुनुहुन्छ, मेरो अगुवा पनि हुनुहुन्छ। म धरान क्याम्पस पढ्दाखेरि मलाई राजनीतिमा अत्यन्तै होसियारीपूर्वक लाग्ने, अघि बढ्ने कुरामा मलाई प्रेरणा प्रदान गर्ने एउटा व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको आमन्त्रणलाई म व्यस्त हुँदाहुँदै पनि मैले स्वीकार गर्न सकेर मात्र आएको हुँ। समय थिएन भन्ने कुरा मलाई थाहा थियो, तर पनि मैले अर्को समयलाई पर सार्दै यहाँ आएको छु। म यस निम्ति आदरणीय लक्ष्मी दाईलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसका अध्यक्ष आदरणीय रामचन्द्र उप्रेती दाई मार्फत सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।